नमस्कार, सम्पदा यात्रा कार्यक्रममा यहाँहरूलाई हार्दिक स्वागत छ। विभिन्न ऐतिहासिक सम्पदाहरूको विषयमा जानकारी लिने क्रममा आज हामी आइपुगेका छौँ संस्कृतिक सहर भक्तपुरमा। भक्तपुरमा रहेका प्राचीन र ऐतिहासिक सम्पदाको विषयमा आज हामी यहाँहरूलाई जानकारी दिनेछौँ र अहिले छौँ हामी दुधपाटी भन्ने क्षेत्रमा र भक्तपुरको दुधपाटी क्षेत्रमा रहेको सिद्ध पोखरीको विषयमा पनि आज हामी केही जानकारी लिनेछौँ र हाम्रो यात्रालाई अगाडि बढाउनेछौँ।
भक्तपुरको प्राचीन सम्पदाहरूमध्ये सिद्ध पोखरी पनि ऐतिहासिक सम्पदाभित्र पर्दछ। सिद्ध पोखरी हेर्नमा सुन्दर र आकर्षक छ। सिद्ध पोखरीको विषयमा पनि एउटा कथा प्रचलित छ। प्रसिद्ध देवमाला वंशावलीमा उल्लेख भएअनुसार राजा आनन्ददेवको समयमा भक्तपुरमा एक नामुद तान्त्रिक थिए, जसले जुनसुकै रूप पनि धारण गर्न सक्थे। एक दिन तान्त्रिककी श्रीमतीले नागको स्वरूप हेर्नको इच्छा गरिन्। धेरै ढिपी गरेको कारण तान्त्रिकले थोरै अक्षता मन्त्र गरी रूप फेरिसकेपछि छर्कनु भने र नाग रूप धारण गरे। नागको रूप देखेपछि तान्त्रिक पत्नी डराइन् र भागिन्। त्यसपछि नागले पिछा गर्दै जाँदा यस पोखरीमा आइपुग्दा प्रातःकाल भएको कारण अनर्थ हुन लागे भनी यही पोखरीमा सिद्ध भए। यसरी यस पोखरीको नाम सिद्ध पोखरी रहन गयो।
दर्शकवृन्द, भक्तपुरमा भएको प्राचीन र ऐतिहासिक सम्पदाको कुरा गर्नुपर्दा यो सिद्ध पोखरीको पनि आफ्नो एउटा स्थान छ। सिद्ध पोखरीको चारैतिर चारवटा ढोकाहरू छन्। त्यस्तै गरी पर्खाल र पेटी पनि आकर्षक ढङ्गले बनाइएको छ। यहाँ पर्यटकहरूको आगमन भइ नै रहन्छ। सबैभन्दा महत्त्वपूर्ण कुरा त पोखरीमा भएको माछाहरूलाई अवलोकन गर्दा मनमा आनन्दको अनुभव त भइ नै रहन्छ र यहाँ मानिसहरू माछासँग खेलेर एकदमै रमाइ पनि रहेका छन्।
नगरमा पनि छ। भक्तपुर नगर वडा नम्बर 15 इताचे टोलमा अवस्थित लोकेश्वरको यो मन्दिर हेर्दा निकै नै आकर्षक देखिन्छ र भक्तपुर नगरको ऐतिहासिक सम्पदाको एउटा पुञ्जको रूपमा पनि यो छ। र वरपर घर भएको कारण यसको सुन्दरतामा भने केही कमी आएको हामीले अनुभव गर्यौँ।
तथा तलेजु मन्दिर जाने मूल द्वारको रूपमा लिइन्छ। सुन्दर सानो पोखरी पनि छ। यो पोखरीमाथि शिला स्तम्भमा सुन्दर नागको प्रतीक पनि देखिन्छ।